आँखा अन्वेषणको खोजी सत्यताको नमस्कार। एक्सप्लोर नेपाल टेलिभिजनको कार्यक्रम खेल संसार लिएर उपस्थित भएको छु म विनोद लामिछाने। यहाँहरू सम्पूर्णलाई कार्यक्रममा स्वागत गर्दै आजको अतिथिको बारेमा म परिचय दिन चाहन्छु। आजको अतिथि नेपालको प्रतिनिधित्व गर्दै व्यावसायिक टेनिस खेलेका एकजना पोखरेली खेलाडी हुनुहुन्छ। उहाँ अहिले युटिआर प्रो टेनिस खेल्दै हुनुहुन्छ भने आइटिएफको वर्ल्ड टेनिस टुरमा पनि खेलिराख्नु भएको छ र पछिल्लो पटक उहाँको युटिआर रेटिङ उहाँले 12 प्राप्त गरिसक्नु भएको छ भने आइटिएफमा उहाँ 1292मा उहाँको ऱ्याङ्किङ झरेर त्यहाँसम्म ल्याइपुर्याउनु भएको छ। भनेको उहाँले यो आइटिएफ ऱ्याङ्किङमा पनि एउटा छलाङ मार्नु भएको छ भन्नुपर्छ। यो एउटा ठुलो उपलब्धि नेपाली खेलाडीका लागि र उहाँ यो व्यावसायिक टेनिस खेल्दै आउनुभएको, यो खालको वर्ल्ड टेनिस टुर गर्दै आउनुभएका एकजना मात्रै व्यावसायिक पुरुष खेलाडी हुनुहुन्छ र उहाँ पोखरेली खेलाडी मैले अघि भनिसकेँ। उहाँको यति परिचय दिएपछि सम्भवतः तपाईँले अनुमान पनि गर्नुभयो होला को हुनुहुन्छ भनेर। यदि तपाईँको अनुमान सत्य छ भने पक्कै पनि उहाँ अभिषेक बाँस्तोला, पोखरा महेन्द्रपुलका अभिषेक बाँस्तोला हुनुहुन्छ। म उहाँलाई स्वागत गर्छु। अभिषेकजी, हार्दिक स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्ते, धन्यवाद।
ल, सबभन्दा पहिला त तपाईँको जुन यो आइटिएफ ऱ्याङ्किङ 1292मा आयो होइन, मैले भर्खरै मात्रै पनि विभिन्न सञ्चार माध्यमहरूबाट पनि थाहा पाएँ कि अभिषेकले यति धेरै उपलब्धि हासिल गर्नुभएको रहेछ अहिले यो पछिल्लो समय आएर।
हजुर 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 हजुर
हुन त तपाईँले 2023 डिसेम्बरमा तपाईँले सबभन्दा धेरै तपाईँको ऱ्याङ्किङ तल्लोसम्म माथिसम्म भनौँ न 1215सम्म तपाईँको झार्न सफल हुनुभएको थियो भने अहिले तपाईँ 1292मा आउनुभएको छ।
हजुर
यो पनि एउटा राम्रो गर्विलो प्रदर्शन भन्नुपर्छ हामीले।
हजुर
कहाँ कहाँ खेल्नुभयो अहिले पछिल्लो समय, हामी तपाईँको त्यो टुरबाट कार्यक्रमको सुरुवात गरौँ।
हजुर हजुर। त्यही म चाहिँ 2023मा चाहिँ कति 5वटा जति आइटिएफ टुर्नामेन्ट खेलेको थिएँ होइन।
हजुर
अनि त्यसले गर्दा नै मेरो 1200 कति 15सम्म आएको हो। अनि मैले चाहिँ यो बिचमा चाहिँ युटिआर प्रो टेनिस टुर खेलिराखेको थिएँ।
हजुर,
युटिआर प्रो टेनिस टुरमा चाहिँ मेरो लागि धेरै बेनिफिट थियो हुन्छ नि, जस्तै अब फाइनेन्सियली अनि अब अकोमोडेसनहरू। अनि मैले चाहिँ ठ्याक्क यो वर्ष अहिले रिसेन्टली चाइनामा दुईवटा गेम खेलेँ, त्यसपछि पाकिस्तानमा गेम खेलेँ होइन। अनि त्यसले गर्दा नै यो कति 1292मा आएको हो। तर मेरो लागि चाहिँ यो खासै अब त्यति ठुलो अचिभमेन्ट होइन जस्तो लाग्छ, किन भन्दाखेरि मेरो होइन अझै म धेरै माथि जान सक्छु अब खेलिराखेँ भने। अब त्यसको लागि चाहिँ अब अझै धेरै के भन्ने होइन, धेरै च्यालेन्जेसहरू छ खेल्नको लागि मात्रै अझ नेपाली प्लेयर भएर।
बाँकी नै छ।
तर यो चाहिँ एउटा सुरुवात मात्रै हो।
जस तपाईँले भनेको तपाईँले सोचेको लक्ष्यसम्म पुग्नलाई अझै केही गर्न बाँकी छ।
हजुर हजुर, म खेल्दै गयो भने चाहिँ मेरो ऱ्याङ्किङ धेरै माथि पुग्छ।
अब यो हामीले भन्छ नि युनिभर्सल टेनिस रेटिङ भन्छ नि युटिआर है, यो पनि प्रो टेनिस टुरमै पर्यो।
हजुर
अब आइटिएफ यो वर्ल्ड टेनिस टुर पर्यो, यो इन्टरनेसनल टेनिस फेडरेसनको।
हजुर
यो त कहिले संसारको कहिले विभिन्न देशहरूमा जानु पर्यो, त्यहाँ भएका कार्यक्रम अनुसार उनीहरूले बनाएको क्यालेन्डर अनुसार भाग लिन त्यो ठाउँमा पुग्नै पर्यो।
हजुर हजुर
गर्दाखेरि यसमा त टुर नै छ, यो इन्टरनेसनल टुरै हो। यो कतिको यो सहज असहज तपाईँको लागि
हजुर। मेरो लागि चाहिँ अब अभियसली अब एज अ नेपाली प्लेयर चाहिँ अब यो गेमहरू नेपालमा हुँदैन, त्यसैले गर्दा चाहिँ अब यसमा होइन पढ्नै गाह्रो छ होइन। अब ऱ्याङ्किङ अहिले मेरो ऱ्याङ्किङले गर्दा चाहिँ म जस विश्व वर्ल्ड वाइड जहाँ पनि खेल्न क्वालिफाई हुन सक्छु होइन। त्यसको लागि चाहिँ अब
भन्नाले युटिआरमा चाहिँ कतिसम्म भयो भने तपाईँ त्यहाँ फाइट गर्न पाउनुहुन्छ, खेल्न पाउनुहुन्छ?
ए होइन, यो युटिआर भनेको चाहिँ एउटा छुट्टै अब होइन ग्रुप हो, अनि यता आइटिएफ भनेको चाहिँ छुट्टै हो होइन है।
आइटिएफ भनेको छुट्टै हो। यसको लागि चाहिँ आइटिएफ र युटिआरको
हजुर, अब युटिआरले चाहिँ एउटा अब हुन्छ नि हाई लेभलको म्याचेसहरू, अब प्रोफेसनल प्लेयरहरू होइन, यसमा चाहिँ यस 12 जस्तै हुनुपर्छ, 12 प्लस हुनुपर्छ मेन्समा त्यो क्वालिफाई हुनको लागि यो गेममा।
ए
अनि यो गेमहरू चाहिँ वर्ल्ड वाइड नै हुन्छ युटिआरको गेमहरू। अनि यसमा चाहिँ अब 20जना मात्रै एक्सेप्टेड हुन्छ। अनि त्यो 20जना चाहिँ अब ग्रुप चारवटा ग्रुप हुन्छ, 5जना प्लेयरको चारवटा ग्रुप हुन्छ। अनि यो म्याचेसहरू चाहिँ एमाजोन प्राइम युट्युबमा लाइभ आउँछ। अनि जस्तै अब मेन्समा चाहिँ वर्ल्डको टप 3000 प्लेयरहरू भनौँ न, त्यो चाहिँ इन्भाइटेड हुन्छ प्र्याक्टिस त्यो खेल्नको लागि, त्यस
हजुर, 3000 भित्र त कम्तीमा नि पर्नै पर्यो यो युटिआर खेल्नको लागि।
युटिआर खेल्न। अनि त्यसमा पनि अब जस्तै माथिको अब युटिआर 13 12, अब 13 12.5हरूले साइन इन गरेछ भने हुन्छ नि अब उनीहरूले प्रायोरिटी पाउँछ हुन्छ।
पहिलो प्रायोरिटी उनीहरूलाई भयो।
अनि सेम अब आइटिएफहरूमा पनि अब यस्तै एटिपी ऱ्याङ्किङ हुन्छ, त्यसपछि अब आइटिएफ ऱ्याङ्किङ हुन्छ।
हजुर हजुर,
अनि डब्लुटिएन भनेको वर्ल्ड टेनिस रेटिङ होइन। अनि त्यो पछि अब नेसनल ऱ्याङ्किङहरूले अब त्यसरी त्यो एक्सेप्टेन्स लिस्टमा होइन, अब गोल भनेको चाहिँ अब खेल्दै गएर ऱ्याङ्किङ अगाडि गर्दै गएपछि चाहिँ अब माथि माथिको गेमहरू खेल्न पाउँछ।
अहिले तपाईँ ऱ्याङ्किङमा यदि माथिसम्म आइपुग्दाखेरि 1292मा प्राप्त गर्दाखेरि खेलेका पछिल्ला खेल कहाँ कहाँ को कोसँग खेल्नुभयो?
म युएसमा सुरुमा त युएसमा युटिआर प्रो टेनिस टुर खेल्न गएको थिएँ फेब्रुअरीको एन्ड मार्चमा त्यहाँ खेलेँ। एक महिना जति म युएसमा थिएँ, युटिआर खेलेँ, ट्रेनिङ गरेँ। त्यसपछि म चाहिँ चाइनामा गेममा परेको पनि थिएन, मैले चाहिँ यतिकै एउटा चान्स लिएर फ्लाइट लिएर चाइना गएँ म। अनि लकिली म गेममा परेँ होइन। अनि लास्ट कपाल इयर्स चाहिँ, लास्ट एक वर्ष चाहिँ मेरो त्यो ऱ्याङ्किङ नभएको हिसाबले अलिकति गेममा पर्नै गाह्रो भइरहेको थियो। लेभल चाहिँ थियो होइन, तर अब गेममा नपरेपछि त अब खेल्न नि। अनि त्यहाँ चाहिँ मैले जस दुइटा चाइनिज राम्रो चाइनिज प्लेयरलाई जितेर होइन म फाइनल राउन्डमा हारेँ होइन है। फाइनल राउन्डसम्म।
प्रतिस्पर्धा कस्तो थियो? चाइनिज प्लेयर भन्ने बित्तिकै चाइनिजहरू, इन्डियनहरू, हाम्रो त छिमेकी भारतीय खेलाडीहरू पनि यति राम्रो खेल्छ है।
हजुर
चाइना, जापान लगायतका खेलाडीहरूको केही खेलहरू हेर्दाखेरि कम्पिटिसन नेपाली खेलाडीहरूले उनीहरूसँग प्रतिस्पर्धा गर्नु भनेको सामान्य कुरा होइन।
हजुर
जित निकाल्नु त अझै सहज त हुँदै हुँदैन।
हजुर।
कस्तो लाग्छ तपाईँलाई त्यो फोरमहरू?
होइन, मेन चाहिँ टेनिस भनेको एउटा लेभल हो होइन है। अब इन्डिभिजुअल हिसाबले अब मेरो लेभल धेरै माथि छ होइन। यसै अब भन्नाले अब प्रो लेभलको लागि चाहिँ अभियसली एउटा सर्टन बेस लेभल चाहिँ मेरो छ, तर त्यो माथि पनि अब आइटिएफ प्रो सर्किटमा म्याचहरू जित्न, अब टुर्नामेन्टहरूमा डिप जान चाहिँ एउटा लेभल छ। तर मैले अब यो एटिपी च्यालेन्जर टुरहरू खेल्नको लागि चाहिँ होइन, त्यो लेभलमा जित्नको लागि चाहिँ अझै धेरै मिहिनेत गर्नुपर्छ होइन। तर अब यो मेरो युटिआरदेखि होइन, अब यो बच्चादेखिकै एफोर्ट भनौँ न, अब मैले अब होइन यता आइटिएफ जुनियर सर्किट खेलेँ, त्यसपछि होइन कलेजमा पनि मेरो गेम धेरै डेभलप भयो होइन। 4-5 वर्ष कलेज खेल्ने बेला, म कलेज खेलिरहेको बेला नै अब यो प्रो टेनिसहरू खेलिरहेकै थिएँ होइन। मेरो कलेजमा पनि राम्रो रिजल्ट आइरहेको थियो। अनि त्यसपछि कलेजपछि अब मैले अब यो प्रो सर्किटहरू खेलेको जे होस् अब फुल टाइम होइन 4-5 वर्ष भइसकेको छ होइन। अब
मुख्य गरी तपाईँले यो 4-5 वर्ष युटिआर भनेको यो प्रो टेनिस टुर नै हो, आइटिएफको पनि प्रो टेनिस टुर नै हो यो दुइटै।
हजुर
यो भनेको अघि नै मैले त्यो भने जस्तै संसारका विभिन्न राष्ट्रहरूमा जानुपर्ने हुन्छ खेल्नका लागि।
हजुर।
लगभग कतिवटा राष्ट्रहरूमा तपाईँले गएर नेपालको प्रतिनिधित्व, नेपालको फ्ल्यागबाट खेलिसक्नु भयो अहिलेसम्म?
अब त्यही अब मेरो नाम अब अभिषेक बास्तोलासँगै अब नेपाल जोडिएको हुन्छ होइन। जस्तै अब जहाँ गए पनि अब हुन्छ नि म एज अ नेपाली प्लेयर भनेर अब चिनिन्छु होइन है। जस्तै मान्छेले पनि सोध्छ ए नेपालमा नि होइन टेनिस छ र टेनिस कोर्ट छ र टेनिस प्लेयर नेपालबाट दिएको छैन भन्छ। तर जे होस् म कति 40वटा जति देश गइसक्यो होला अहिले, अब एस्टिमेट हुन्छ नि अब 40वटा देश टेनिस खेल्न होइन बच्चादेखि नै होइन।
लगभग 40 राष्ट्रहरू। तपाईँले नेपालको प्रतिनिधित्व गर्दै हुन त तपाईँको कसरी सुरुवात गर्नुभयो भन्ने कुरामा म एकछिनमा आउँछु, तर तपाईँले राष्ट्रको प्रतिनिधित्व गर्नुभएको छ, नेपालको फ्ल्याग तपाईँको अभिषेक बास्तोलाको अगाडि नेपालको झन्डा त्यहाँ देखिन्छ हामीले सर्च गरेर हेर्दाखेरि पनि।
हजुर हजुर।
देशकै लागि भनेर तपाईँले कहाँ कहाँ कस्तो कस्तो प्रतिस्पर्धा खेल्नुभयो त?
अनि देशकै लागि भन्नाले अब यो आइटिएफ सर्किटहरू चाहिँ म पर्सनल्ली
यो त तपाईँले पर्सनल टुर गर्नुभयो होइन, त्यो बाहेक पनि राष्ट्रको प्रतिनिधित्व गर्ने भन्ने हुन्छ नि त।
हजुर ए हजुर हजुर ए हजुर हजुर ए हजुर।
हामी यहीँबाट नेपालको प्रतिनिधित्व, राष्ट्रिय खेलकुद परिषद भनौँ, नेपाल सरकारको खेलकुदको परिषद भनौँ, त्यो संस्थागत रूपमा
सुरुमा चाहिँ मैले 2014मा एसियन गेम्स खेलेँ होइन है। म 2014मा मैले 3चोटि एसियन गेम्स खेलिसकेँ, 2014, 2018 अनि 2023मा।
2014मा
अनि एसियन गेम्स चाहिँ अब कोरियामा भएको थियो पहिलोचोटि 2014मा।
कहाँ कहाँ भयो एसियन गेमहरू त?
त्यसपछि
त्यो बेलामा तपाईँ कति उमेर?
म 15 वर्षको थिएँ।
ए, त 15 वर्षको हुँदाखेरि तपाईँले राष्ट्रको झन्डा बोकिसक्नु भयो
हजुर, म नेपालबाट अब जस होइन नेपालबाट एसियन गेम्स खेल्न गएँ 15 वर्षमा। अब त्यो चाहिँ एउटा अलिकति अब डिफ्रेन्ट एक्सपिरियन्स थियो। अब त्यो सानो उमेरमै त्यो ठुलो प्लेटफर्म देख्दाखेरि अब जस्तै कोरियामा अब इन्डियाको प्लेयरसँग थियो म्याच, तर सानो उमेरमै त्यो देख्दाखेरि चाहिँ जे होस् अब धेरै मोटिभेसन हुन्छ कि अब एक्सपोजर पाउँदाखेरि होइन, जस्तै कति मिहिनेत गर्नुपर्छ र होपफुल्ली होइन त्यो लेभलमा म्याच जित्न होइन है।
कोरियामा भन्नुभयो। हजुर।
अनि टेनिसमा चाहिँ एउटा कस्तो छ भन्दाखेरि अब एउटा सानो अब लर्निङ कर्भ एकदमै हाई छ, बच्चा बेलामै एउटा सर्टेन लेभलमा पुगेन भने अब एउटा होइन गेम फन्डामेन्टल्स भएन भने चाहिँ अब माथिको लेभलमा डेभलप हुन अलि होइन माथिको लेभल खेल्ने भनेको त त्यस्तै होस्। त्यो होस् मेरो चाहिँ अब एउटा होइन, राम्रो फन्डामेन्टल्स भयो अब बच्चादेखि नै।
हजुर।
अब प्यारेन्ट्सहरूले पनि धेरै सपोर्ट गरिदिनु भयो होइन। सो म 3 चोटि एसियन गेम्स खेल्न गएँ।
एउटा कोरिया जानुभयो, अरू अरू कहाँ कहाँ थिए?
कोरिया 2014, 2018मा इन्डोनेसिया, अनि त्यसपछि 2023मा हाङजो त्यो चाइना, अनि त्यसपछि म 2013मा म एसियन युथ गेम्स खेलेँ नेपालबाट है, युथ गेम्स होइन, नान्जिङ चाइनामा।
हजुर। चाइना। ए, एसियन युथ गेम पनि थियो।
म साउथ एसियन गेम्स 2016मा खेलेँ नेपालबाट है।
सबभन्दा पहिला त एउटा डेभिस कप भनी यो जसलाई चाहिँ टेनिसको वर्ल्ड कप पनि भन्ने गरिन्छ।
हजुर
तपाईँले नेपालको प्रतिनिधित्व गर्दै डेभिस कप पनि खेल्नुभयो होइन, दुईपटक खेल्नुभयो।
हजुर हजुर
नेपालको प्रतिनिधित्व होइन, नेपालको क्याप्टेनै तपाईँले, नेपालको झन्डा तपाईँले बोकेर जानुभयो होइन। तपाईँको नेतृत्वमा डेभिस कप खेल्न नेपाल जाँदाखेरि एउटा राम्रो अचिभमेन्ट पनि त्यो बेलामा हामीले प्राप्त गऱ्यौँ।
हजुर हामी हजुर
हामी चाहिँ डिभिजन 5मा थियौँ, 4मा उक्लियौँ है।
हजुर।
डेभिस कपको केही स्मरणहरू सुनाइदिनुहोस्, कस्तो कस्तो खेलाडीसँग खेल्न परेको थियो?
त्यही हो, म डेभिस कप अब 2020 खै 3 र 4मा खेलेँ होइन। 2023मा चाहिँ हामी ग्रुप 5 हो, नेपाल भनेको चाहिँ सबभन्दा तलको ग्रुपमा होइन है।
ए
अब ग्रुप 5बाट 4, 3 अब जित्दै गएपछि अब माथि माथि क्लाइम्ब हुने हो होइन।
अँ
त्यसमा चाहिँ मैले हामी जस खेलेको जति म चाहिँ अब नेपालबाट लाइन 1 सिङ्गल्स होइन 2023-24मा खेलेँ। अनि त्यसमा चाहिँ मैले खेलेको गेमहरू चाहिँ सबै अहिले जित्न सफल भएँ। 2023मा चाहिँ फर्स्ट डेब्यू म्याच चाहिँ मैले कतारको नम्बर 1लाई जितेँ नेपालबाट, त्यसपछि येमेनको नम्बर 1लाई जितेँ, अनि त्यसपछि माल्दिभ्सको नम्बर 1लाई जितेँ 2023मा।
हजुर।
अनि 2024मा चाहिँ गुवामको नम्बर 1लाई जितेँ, अनि गुवाम ब्रुनाईको नम्बर 1लाई जितेँ, अनि त्यसपछि बारेनको नम्बर 1लाई बारेनमै जित्न सफल भएँ। त्यसपछि हामी चाहिँ त्यो विनले गर्दा हामी ग्रुप 5बाट ग्रुप 4मा प्रमोट भएको।
लामो अनुभव बटुलिसक्नु भएको छ तपाईँले टेनिसमा, 40 राष्ट्र त भ्रमण गरिसकेँ भन्नुभयो। यो युटिआर आइटिएफका प्रो सर्किटहरू खेलिसकेपछि यो डेभिस कपको प्रतिस्पर्धालाई चाहिँ तपाईँले कसरी लिनुभएको थियो? कतिको हार्ड थियो त्यो कम्पिटिसन?
मेरो लागि चाहिँ पर्सनल्ली होइन, अब डेभिस कप चाहिँ अलि अब लेभल चाहिँ अब यो युटिआर आइटिएफबाट धेरै लो हो होइन। जस्तै अब म अब जस ग्रुप 1 ग्रुप 2सम्म चाहिँ अब त्यति च्यालेन्जिङ अपोनेन्ट हुँदैन मेरो लागि चाहिँ हुन्छ नि। अब त्यो एउटा चाहिँ अब नेपालको लागि पनि एउटा ठुलो बेनिफिटको कुरा हो कि जस्तै अब मैले अब 1 खेलेर अब मैले 1 अरू देशको नम्बर 1लाई जितेँ भने त अब नम्बर 2 प्लेयरलाई अब अरू खेल्नेलाई पनि सहिलो हुन्छ होइन त्यो जित्न।
हजुर।
अनि त्यो पछि अब होइन किनभने डबल्स हुन्छ, अब डबल्समा अब डेभिस कपमा चाहिँ 2 पोइन्ट ल्याउनुपर्छ कि जित्नको लागि, कि दुइटै सिङ्गल्स जित्नु पऱ्यो कि होइन अब सिङ्गल्स एउटा टिम गेम हो होइन है, मैले मात्रै जितेर होइन, हाम्रो टिमले नै जित्नुपर्छ होइन।
ए हजुर, यो टिम गेम हो। हो।
अब अनि त्यसैले गर्दा अब होइन अब एउटा टिमै स्ट्रङ भयो भने चाहिँ होइन जे होस्, तर मैले 1मा बेस्ट प्लेयरलाई जित्दाखेरि चाहिँ अरूलाई पनि सहिलो हुन्छ होइन, त्यो जित्दाखेरि अनि माथि बढ्ने होइन आसानी।
सम्भवतः नेपाली खेलाडीहरूले तपाईँ टेनिस नै राम्रो गरेको हुनाले, राम्रो टेनिस खेलेकै हुनाले अमेरिकाको जस्तो कलेजमा पनि तपाईँले स्कलरसिपमा पढ्न पाउनुभयो, त्यहाँ गएर तपाईँ टेनिस पनि खेल्नुभयो, कलेज लेभलका टेनिसहरू थुप्रै खेल्नुभयो तपाईँले।
हजुर हजुर।
कस्तो कस्तो अपर्च्युनिटीहरू त्यहाँ थिए?
त्यो अब कलेज NCAA division 1 भनेको चाहिँ एकदमै हाइएस्ट लेभल हो होइन। अब जस्तै अब ओलम्पियनहरू धेरै जस्तो ओलम्पिकको मेडलिस्टहरू स्विमिङ, रनिङ, अब बास्केटबलमा NBA जाने, अब बेसबल, यो अमेरिकन फुटबलमा NFL जाने प्लेयरहरू होइन, यो सबै अब जे होस् डिभिजन 1 कलेजबाट नै हुन्छ। अब हाम्रो फेसिलिटीदेखि लिएर सबै वर्ल्ड क्लास अब हुन्छ नि, त्यो केही वरि गर्नै पर्दैन त्यहाँ हुन्छ नि। पढाइदेखि मैले चाहिँ टेनिस स्कलरसिप पाएँ होइन, मेरो एउटा सर्टेन टेनिस लेभल भएर अब युटिआरमा कति 17 वर्ष हुने बेला मेरो युटिआर 12 नै थियो होइन यही। अनि त्यसले गर्दा नै मैले यो कलेज स्कलरसिपहरू पाउन सफल भएँ। अनि त्यहाँबाट कलेजमा चाहिँ अब हाम्रो राम्रो टेनिस कोच हुन्थ्यो होइन, असिस्टेन्ट कोच हुन्थ्यो, अब जिमको ट्रेनर, फिजियो होइन, ट्युटरिङ केही चाहियो भने अब हुन्छ नि, जस्तै पढाइ पनि सँगसँगै ब्यालेन्स गर्दै लैजानु पऱ्यो, किन भन्दाखेरि अब पढाइ ब्यालेन्स भएन भने अब स्कलरसिप काटिने डर हुन्छ होइन। जस्तै टेनिसमा पनि राम्रो पर्फर्मेन्स भएन भने अब त्यो स्कलरसिप काटिने। अब मैले चाहिँ अब हाम्रो स्कुल महँगो थियो, अब मैले चाहिँ जे होस् वर्षको 100,000 जस्तोको अब सबै गरेर त्यतिको स्कलरसिप पाएको थिएँ। अनि होइन, अनि त्यो चाहिँ एउटा मेरो लागि चाहिँ जस्ट ठुलो ब्रेक थ्रु हो कि मैले अब फ्री म्याचेसदेखि ट्रेनिङदेखि सबै कुरा हुन्छ नि, इक्विपमेन्ट्सदेखि ऱ्याकेट स्याकेट सबै केही वरि गर्नै पर्थेन होइन।
जस माथि जानको लागि एउटा राम्रो प्लेटफर्म चाहिँ त्यहाँबाट भयो।
जे होस् त्यसले चाहिँ मलाई जे होस् होइन एउटा राम्रो लाइफ एक्सपिरियन्स प्लस टेनिस होइन सबै कुरा डेभलप गर्न धेरै हेल्प गर्यो।
आदरणीय दर्शकवृन्द, तपाईँहरू एक्सप्लोर नेपाल टेलिभिजनमा कार्यक्रम खेल संसार हेर्दै हुनुहुन्छ। आजको यो एपिसोडमा हामीले अन्तर्राष्ट्रिय टेनिस खेलाडी जसले आइटिएफ र युटिआर टेनिसका प्रो सिरिजहरू खेलिराख्नु भएको छ, प्रो सर्किटमा फाइट गरिराख्नु भएको छ। सम्भवतः यो लेभलमा यति लामो समयसम्म फाइट गर्दै बस्नुभएका पुरुष खेलाडीमध्ये उहाँ एक्लो हुनुहुन्छ। उहाँ पोखरेली हुनुहुन्छ। सबभन्दा पहिला हामीले गौरव गर्नुपर्ने त हाम्रो पोखराकै एक खेलाडीले यस्तो होनहार खेलाडी बनेर विश्व जगतमा नेपाललाई चिनाउने कोसिसमा हुनुहुन्छ। उहाँको सपना आज धेरै बाँकी छ, उहाँले गर्नुपर्ने कामहरू धेरै छ, कर्म धेरै छ, उहाँले बताइरहनु भएको छ। अभिषेकजी, अभिषेक बास्तोला, हामी अभिषेकजी तपाईँको फोटोहरू हेरेको थिएँ क्या मैले, तपाईँको कार्लोस अल्काराज होइन, नोभाक जोकोभिच, त्यसै गरी त तपाईँले सिनर, रफाएल नाडाल जस्ता खेलाडीहरूसँग सँगै कोर्ट सेयर गरेको, सँगै हिटिङ पार्टनरको रूपमा काम गर्नुभएको, खेल्नुभएको
हजुर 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 हजुर
ती भिडियो फोटोहरू देख्दा हामीलाई पनि लोभ लाग्ने कि हामीले अहिलेसम्म ती खेलाडीहरूलाई स्क्रिनमा मात्रै देखेका छौँ, ती खेलाडीहरूसँग कहिले साक्षात्कार भइन्छ कि भनेर त सोच्न पनि सोचेको छैनौँ तपाईँ।
हजुर हजुर
तर त्यो लेभलको वर्ल्ड ऱ्याङ्किङ 1 2 3 4 भएका खेलाडीहरूसँग तपाईँले प्रत्यक्ष भेट्नुभयो, उहाँहरूसँगको भेट कस्तो रह्यो?
हजुर हजुर त्यही मेरो लागि पनि एउटा जे होस् एकदम मोटिभेटिङ अब जस ठुलो कुरा हो कि अब मैले चाहिँ बच्चाबाट नै अब होइन जोकोभिच, मुरेहरू होइन अब उनीहरू हेरेरै अब टेनिस खेलिरहेको यहीँ पोखरामा होइन। अब पछिको दिनमा अब त्यसरी मैले अब एज अ हिटिङ पार्टनर त्यहाँ वर्ल्डको सबभन्दा ठुलो tournament BNP Paribas Open fifth grand slam पनि भनिन्छ, त्यसमा चाहिँ 2024 र 25मा चाहिँ म अफिसियल हिटिङ पार्टनरको रूपमा मैले काम गरेको थिएँ त्यहाँ होइन है। अनि त्यो अब जस मेरो त्यो युटिआर अब कलेज एक्सपिरियन्सले नै मैले त्यो हिटिङ पार्टनरको त्यो काम पाउन सफल भयो। अनि त्यसमा चाहिँ एज अ हिटर अब हुन्छ नि अब उहाँहरूसँग कोर्ट सेयर गर्दा हिट गर्दा फेरि चाहिँ अब आफूलाई पनि एउटा अझै सेल्फ बिलिफ हुन्छ नि त्यो कि अब उहाँहरूसँग खेलिसकेपछि चाहिँ त्यति त्यस्तो त्यो डिफ्रेन्स चाहिँ छैन कि गेममा हुन्छ नि। अब तर म्याच खेल्ने बेला चाहिँ अब त्यो प्रब्लम सल्भिङ स्किल्स होइन त्यो मोमेन्टमा होइन टेनिसमा चाहिँ त्यतिको मार्जिन्सहरू चाहिँ एकदमै लिटल छ होइन, सानो छ, तर त्यो जे होस् एकदमै धेरै एक्सपिरियन्स चाहिन्छ। अनि अब यो एक्सपिरियन्सले चाहिँ मलाई आफ्नो सेल्फ बिलिफमा धेरै हेल्प गरेको छ।
त्यसले एउटा राम्रो ऊर्जा पनि प्राप्त भयो होइन,
हजुर अब एउटा हुन्छ नि अब पहिला त अब
सक्छु म पनि गर्न सक्छु भन्नेसम्म।
त्यही अब जे पनि अब एक्सपिरियन्स नै हो। अब जस्तै सुरुको चोटि अब नेपालबाट म खेल्ने बेला चाहिँ त्यति एक्सपिरियन्स थिएन, राम्रो प्लेयर थिएँ, तर होइन अब यत्रो गेम खेलिसकेपछि चाहिँ अब त्यो एउटा आफूबाट नै एउटा ड्राइभ बिलिफ हुन्छ नि। अब मेन चाहिँ अब बिलिफ नै हो कि टेनिस जस्तो गेममा होइन आफ्नो स्किल पनि हुनु पऱ्यो, अनि सँगसँगै अब एउटा बिलिफ भयो भने चाहिँ अगाडि बढ्न अझै धेरै सकिन्छ।
अब के छ तपाईँको अझै खेल्न धेरै बाँकी छ, थुप्रै राष्ट्रहरूमा युटिआर र आइटिएफको ऱ्याङ्किङमा खेल्नका लागि, फाइट गर्नको लागि थुप्रै राष्ट्रहरू घुम्न पर्ने नै होला।
हजुर
आगामी दिनको यात्रा अझै लामो होला, उद्देश्य कहाँसम्म पुग्नेछ?
हजुर उद्देश्य चाहिँ अब त्यही हो, अब मेरो फुल पोटेन्सियल अब मलाई चाहिँ म्याक्सिमाइज गर्न छ होइन है। अब एउटा ऱ्याङ्किङ गोल भन्दा पनि होइन अब जस मेरो लागि चाहिँ वर्षको मैले केही नभए 25-30वटा गेम खेल्न पाएँ भने चाहिँ एउटा ऱ्याङ्किङ चाहिँ यो यत्तिकै बाई प्रडक्ट हो कि मेरो ऱ्याङ्किङ धेरै माथि पुग्ने छ होइन। अब मेरो लागि चाहिँ त्यही एउटा चुनौती छ कि वर्षको 25-30वटा प्रो गेम खेल्न नै अब एउटा नेपाली पासपोर्टमा अब भिसाको प्रब्लम हुन्छ, अब जस्तै भिसा हान्ने टाइममा आउँदैन अब हुन्छ नि होइन है। अब हाम्रो नेपाली पासपोर्ट भनेको वर्ल्डको सबैभन्दा विकेस्ट पासपोर्ट हो, अब त्यति धेरै डकुमेन्ट बुझाएर पनि भिसा आउने नआउने एउटा ग्यारेन्टी छैन। अब अनि अरू कुरा चाहिँ
के छ अब त सरकार, नयाँ सरकार आएको छ, युथहरू सबै बुझ्ने ठाउँमा आउनुभएको छ, अब त त्यस्तो नहोला, अलिकति फास्ट हुन्छ कि सबै प्रक्रियाहरू, के अपेक्षा लिनु भएको छ?
हजुर खै अब त्यो एउटा केही नभएसम्म होइन है, अहिलेसम्म त्यस्तो मैले केही एक्सपिरियन्स गरेको छैन, तर त्यही परिवर्तनको आशा चाहिँ छ, अब भइदिए राम्रो होइन है, अब धेरै सजिलो हुन्थ्यो अब हुन्छ नि।
परिवर्तनको आशा चाहिँ? अनि खर्चिलो भनिन्छ टेनिसलाई, यो सितिमिति जो कोहीले टेनिस खेल्नै सक्दैनन्, जुन सर्किटमा तपाईँ खेलिराख्नु भएको छ त्यो अत्यन्तै खर्चिलो हो भन्ने गरिन्छ, यसलाई हामीले कसरी बुझ्छौँ?
हजुर हजुर हजुर। त्यही यो चाहिँ अब एउटा बच्चादेखिको एउटा इन्भेस्टमेन्ट हो होइन। जस्तै अब मैले कति 14-15मा टेनिस स्कलरसिप पाएँ, मेरो एउटा टेनिस गेमले म थाइल्यान्ड गएँ होइन। त्यहाँबाट मैले युएसमा अपर्च्युनिटी पाएँ होइन है। त्यसै गरी गरी अब एउटा बच्चादेखिको एउटा इन्भेस्टमेन्ट हो। तर अभियसली अहिले एउटा यो आइटिएफ युटिआर खेल्ने बेला चाहिँ खर्च चाहिँ धेरै छ, फ्लाइट होटेलदेखि अब ट्रेनिङ गर्नु पऱ्यो होइन, proper training, body take care गर्नु पऱ्यो होइन है। अनि यो सर्किट खेल्न चाहिँ विभिन्न देश गइराख्नुपर्छ, किन भन्दाखेरि अब नेपालमा यो गेमहरू हुँदैन। अब नेपालमै 15-20वटा गेम भइदिएको भए अब हुन्छ नि मेरो लागि चाहिँ ट्राभलिङ गर्न अब नेपालमै खेल्न सजिलो हुन्थ्यो होइन है। त्यो कुराहरू जस्तै
मुख्य खर्च भनेको ट्राभलिङ नै छ।
ट्राभलिङमै छ। अब यो गेम अब नेपालमा नहुने भएर होइन, जस विभिन्न देशहरू गएर खेलिराख्नुपर्ने अवस्था छ अहिले चाहिँ।
हजुर। यति ठुलो उपलब्धि भनौँ न तपाईँलाई, एउटा अन्तर्राष्ट्रिय स्तरमा नेपाललाई चिनाउन नेपालको झन्डा बोकेर खेल्दै गरेको निरन्तर दशकौँदेखि तपाईँ टेनिस खेल्दै आएको खेलाडी हुनुहुन्छ। यहाँसम्म पुग्न त सहज त छँदै छैन यात्रा, थुप्रै पहाडहरू तपाईँले उक्लिनु भयो होला, आरोह अवरोह थुप्रै खालका समस्याहरू चुनौतीहरू बिहोर्नु भयो होला, सफलता पनि हासिल गर्दै आउनु भएको छ। तपाईँको टेनिसको सुरुवातको दिनतर्फ फर्कौँ है। तपाईँ पोखराकै खेलाडी हुनुहुन्छ, यहीँ पोखराकै स्थानीय महेन्द्र पुलको अभिषेक मास्तोला। सुरु कसरी गर्नुभयो टेनिस?
सुरु चाहिँ मेरो बुवा खेल्नुहुन्थ्यो टेनिस होइन, रिक्रिएसनल्ली होइन, यता पर्स्याङमा। अनि जस एक दिन चाहिँ म पनि गएर अब यसो ऱ्याकेट समातेर अब बल हान्न सुरु गरेँ। अनि त्यसपछि मेरो अब कजनहरू यहाँ होइन है, म यस्तै 9-10 वर्षको थिएँ होला त्यतिखेर।
कति वर्ष हुनुहुन्थ्यो? ए, बुवासँग टेनिस कोर्ट जानुभयो, त्यहाँको वातावरणले तपाईँलाई तान्यो?
त्यहाँ। अनि अब जस्तै म चाहिँ बच्चादेखि नै एकदमै एक्टिभ थिएँ होइन, सबै स्पोर्ट्स अब चकचक गरिराख्ने स्पोर्ट्समा होइन, सबै स्पोर्ट्समा राम्रै थिएँ होइन बच्चादेखि नै होइन जे पनि। अनि त्यसपछि त्यस टेनिसको चाहिँ यो एउटा इन्डिभिजुअल एस्पेक्ट भनौँ न, अब फुटबल म स्कुलमा फुटबलहरू पनि खेल्थेँ होइन, रनिङ सबै होइन, बास्केटबलदेखि लिएर। अनि फुटबलमा चाहिँ अब आफू राम्रो खेल्ने अनि अरू हाल्दाखेरि चाहिँ त्यति अब एउटा सेटिस्फ्याक्सन हुने। तर टेनिसमा चाहिँ अलिकति बढी अटेन्सन, प्लेइङ टाइम हुन्छ नि, अब जस्तै अब एकजना आफूले नै कन्ट्रोल गर्न मिल्यो कि होइन, अब इन्डिभिजुअल अब जस्तै मेहनतदेखि लिएर होइन, जति मेहनत गऱ्यो अब त्यति होइन, अब त्यो रिजल्ट त बाई प्रडक्ट नै भयो होइन।
इन्डिभिजुअल गेम भयो। हो।
अनि त्यसै गरी मलाई चाहिँ अब यो एउटा टेनिसको त्यो इन्डिभिजुअल एस्पेक्ट चाहिँ एकदमै मन पऱ्यो होइन। अनि त्यहाँबाट म चाहिँ बोर्डिङ स्कुल गएको थिएँ मल्पी, अनि त्यसले गर्दा चाहिँ धेरै खेल्न पाएन ग्रेड 9सम्म है। अनि अब समरमा आउने, अब यहाँ पोखरामा 2-3 महिना चाहिँ म डेली आफै साइकल चलाएर होइन टेनिस कोर्ट जाने होइन, एउटा कोर्ट कोही बिजी छ भने अर्को कोर्टमा जाने। अनि त्यसै गरी कोर्ट पाएन भने चाहिँ अब मैले चाहिँ दिनको किनभने 3-4 घन्टा चाहिँ भित्तामै एक्लै आफै बुवाले चाहिँ यता भित्ता बनाइदिनु भएको थियो वाल जस्तो हाम्रै गराजमा कि, त्यसमै मैले चाहिँ जे होस् धेरै टाइम भित्तामै खेल्ने, डाँडा दौडिने यहाँ लभली हिल होइन, त्यसरी नै सुरु भयो होइन।
त्यसमा पनि खेल्नुभयो।
जे होस् केही थाहा थिएन मलाई चाहिँ होइन, अगाडि टेनिस के हो कसो हो, प्रो टेनिस यताउता। अनि त्यस खेल्दै गयो हिँड्दै गयो अनि जे होस्।
अनि तपाईँ 8 वर्ष 9 वर्षको उमेरमा तपाईँले टेनिस ऱ्याकेट समात्नुभयो, त्यो बेलामा प्र्याक्टिस भयो।
हजुर
अब प्रतिस्पर्धाको रूपमा अभिषेक मास्तोलाले सबभन्दा पहिला प्रतिस्पर्धा कहाँ कोसँग खेलेको होला, याद गर्नुहुन्छ?
हजुर हजुर।
तपाईँलाई याद छ?
खै मलाई खासै अलिअलि अब मैले जुनियर अब अलिअलि जुनियर टुर्नामेन्टहरू पनि खेलेँ यहाँ लोकल्ली पोखरामा, त्यसपछि पोखरामा।
पोखराकै।
अनि त्यसपछि मैले अब अन्डर 10 उता काठमाडौँ खेल्न गएँ। अब जेकर टुर्नामेन्टहरू, एलए टुर्नामेन्टहरू हुन्थ्यो त्यो बेला होइन। अनि त्यो टुर्नामेन्टहरू खेलेँ। त्यसपछि म जुनियरमा चाहिँ अब त्यति अब नखेलेको भएर पनि त्यति राम्रो अन्डर 14 जितेको मैले चाहिँ जुनियर अन्डर 14 जितेँ, अन्डर 14मा रिप्रेजेन्ट गरेँ।
हजुर।
अनि त्यहाँबाट त्योभन्दा पहिलाको अब अन्डर 10देखि नै पार्टिसिपेट गरेको, तर मैले चाहिँ अन्डर 10 अन्डर 12 टुर्नामेन्ट चाहिँ नेपालमा अहिलेसम्म जितेको छैन होइन है।
ए
अनि त्यसपछि चाहिँ यो नेपाल रिप्रेजेन्ट अन्डर म 13 वर्ष हुने बेला चाहिँ म म्यानमार रिप्रेजेन्ट गर्न गएँ नेपाल।
13 वर्षको उमेरमै।
हजुर। अनि त्यहाँबाट चाहिँ रिप्रेजेन्ट गर्ने बेला चाहिँ अब हुन्छ नि अब अलिकति एउटा गौरवको कुरा जस्तो भनौँ नेपाल रिप्रेजेन्ट गर्ने। अनि त्यहाँबाट चाहिँ एउटा बिलिफ जस्तो भयो, एउटा टर्निङ पोइन्ट जस्तो नि। मैले चाहिँ अलिक सिरियसली टेनिसलाई चाहिँ हुन्छ नि अब सिरियसली अब प्यारेन्ट्सहरूले पनि त्यो अनुसारले होइन मेरो ड्राइभ हङ्गर देखेर सपोर्ट गरिदिनु भयो। अनि त्यसरी मैले चाहिँ अब 14-15 वर्ष उमेरदेखि चाहिँ अलिकति सिरियसली फुल टाइम खेल्दै सुरु गरेँ।
भनेको झन्डै 10-15 वर्ष त तपाईँले टेनिस ऱ्याकेट समातेरै बिताइसक्नु भएको छ। यसमा चाहिँ मुख्य गरी अभिभावकको, परिवारको साथ, समर्थन, सहयोगको कुरा हुन्छ होइन?
हजुर।
तपाईँले अब कोबाट इन्सपायर हुनुभयो भन्ने कुरा पनि हुन्छ, अब प्रशिक्षक कसलाई मान्नुभयो भन्ने कुरा पनि हुन्छ। मुख्य गरी परिवारको समर्थनको कुरा गरौँ आज।
हजुर। समर्थन भन्नाले सपोर्ट ए त्यही जस मेरो प्यारेन्ट्सले चाहिँ एकदमै होइन, बुवा आमाले चाहिँ एकदमै सपोर्ट गरिदिनु भएको छ।
सपोर्ट।
अब जस्तै अब उहाँहरू पनि ब्याडमिन्टन खेल्नुहुन्थ्यो, नेसनल दुवै उहाँहरू नेसनल प्लेयर ब्याडमिन्टनमै भेटेर उहाँहरूको बिहा भएको होइन है।
ए दुवैजना तपाईँ अनुज बास्तोला,
हजुर। र मेरो उहाँ पद्म बास्तोला।
पद्म बास्तोला, उहाँहरूको ब्याडमिन्टनले भेट गराएको, दुईजनै राष्ट्रिय खेलाडी हुनुहुन्थ्यो।
हजुर हजुर, कन्ट्याक्टबाट
पक्कै पनि त्यही भएको हुनाले नै छोरालाई पनि म एउटा राष्ट्रिय खेलाडी नै बनाउँछु भन्ने चाहिँ दुवैलाई लागेको हुनसक्छ है।
होइन होइन, उहाँहरूले चाहिँ मलाई मेरो के भन्छ आमाले चाहिँ धेरैचोटि भन्नुभयो कि नखेल होइन भनेर हुन्छ नि होइन, बच्चादेखि नै धेरैचोटि अब होइन खेल्न नदिने, अब पढ भन्ने होइन है, अब लाइक अलिकति त्यति किन भन्दाखेरि अब वास्तवमा खेलेर पनि खासै केही फ्युचरै छैन अब नेपालमा।
ए अहिले के भन्नुहुन्छ, अहिले के भन्नुहुन्छ?
अब नेपालमा खेल भनेको त एकदमै अब पछि भन्दा पछिको प्रायोरिटी हुन्छ नि होइन। जस्तै अब खेलाडीहरूको अलिकति यहाँ त्यस्तै छ अवस्था होइन, अब क्रिकेट बाहेक अरू सबै खेलाडीहरूको जस्तै। अनि धेरैचोटि भन्नुभयो होइन नखेल भनेर। अब म चाहिँ अब त्यो एजमा अब खेलमै रहने एकदमै हुन्छ नि, अनि यसलाई पनि अब अझै अब सिरियसली लैजान त म उहाँहरूले चाहिँ यसो हबीको रूपमा अलिअलि छुट घर आएको बेला होइन उ गर्ने, तर धेरैचोटि भन्नुभयो। अनि त्यसपछि पछि चाहिँ अनि होइन उहाँहरूले पनि एउटा रियलाइज गरेर ए ल होइन ल उहाँलाई अब मलाई 3-4 वर्ष ल खेल्न दिउँ न त के हुन्छ भनेर। अनि मैले अनि त्यसपछि थाइल्यान्ड स्कलरसिप पाएँ होइन, त्यो पनि एउटा लाइक ठुलो ब्रेक थ्रु भयो होइन। अनि त्यहाँ गर्दै गर्दै त्यसै गर्दै गर्दा जुनियर सर्किट, आइटिएफ जुनियर सर्किटमा पनि म 10-12वटा देश खेल्न गएँ आइटिएफ जुनियर सर्किटमा। अनि त्यसपछि त्यसै गरी अब हुन्छ नि युएस
भनेको तपाईँमाथि लगानी ठुलो छ, परिवारको लगानी।
होइन परिवारको अभियसली इन्भेस्टमेन्ट सपोर्ट पनि छ। अनि त्यही अनुसार अब मेरो टेनिस एबिलिटीले पनि मैले होइन धेरै ठाउँमा अब स्कलरसिप पाउन सफल भएँ। त्यसै गरी अब अहिले होइन धेरै ठाउँ जाँदा पनि होइन अकोमोडेसन होइन अब होइन मैले अब विभिन्न देशहरू जाँदा अब एउटा होइन खेलेरै होइन सर्टेन ब्रेक इभन हुने अवस्था पनि छ होइन, कुनै बेला हुन्छ कुनै बेला हुँदैन होइन है।
होइन, यसमा त पुरस्कार राशि पनि बेसरी ठुलो हुन्छ नि, सबभन्दा धेरै सर्वाधिक पुरस्कार राशि भएको खेलै टेनिस हो भनिन्छ होइन।
हजुर,
यसमा कमाउनेले त बेसरी कमाउन सक्छन् पनि भन्छन्।
त्यो चाहिँ अब एकदमै टप लेभलमै हुनुपर्छ त्यो कमाउनको लागि। अब जस्तै अब यो प्रोफेसनल टुरमा पनि अब अहिले चाहिँ आइटिएफ प्रो सर्किट हुन्छ, UTR pro circuit, ITF pro circuit, त्यसपछि एटिपी च्यालेन्जर, अनि त्यसपछि माथिको टुर अब होइन ग्रान्ड स्ल्याम अब होइन मास एटिपी 1000 250, अब त्यस्तो माथिको गेमहरू खेल्न सक्यो भने चाहिँ अब अभियसली धेरै पैसा स्पोन्सरसिपदेखि लिएर, तर तलको लेभल र मिड लेभलमा चाहिँ अलिकति गाह्रै छ अब प्रोफेसनल प्लेयरहरू।
भनेको त्यो तपाईँको सपना हो, त्यहाँ जान बाँकी नै छ, त्यहाँ पुग्न बाँकी छ, एक दिन अवश्य पुग्छु भन्ने छ।
हजुर हजुर, अब अभियसली मलाई बिलिफ त छ होइन है, तर यसमा चाहिँ अब इन्भेस्टमेन्ट अब धेरै छ, अब खेलेर हिँड्नु पऱ्यो होइन है। अनि अब जस्तै मेहनत गऱ्यो भनेर सक्सेस ग्यारेन्टी छ भन्ने पनि छैन होइन है। अब होपफुली होइन मेहनत गर्दै गऱ्यो भने पुग्छ जस्तो लाग्छ भन्नाले।
के हाम्रो यो जुनियर जति हाम्रो जुनियर खेलाडीहरू छन् नि, अहिले अभिषेक दाई भनेर कति खुसी भएका छन् होइन, अभिषेक आउने बेलामा अभिषेक त यहाँसम्म खेल्ने खेलाडी भनेर कति खुसी पनि हुन्छन् उनीहरूले, र हाम्रो एउटा हौसलाको पात्र पनि हो तपाईँ।
हजुर
खेलाडीहरूले तपाईँहरूसँग तपाईँबाट तपाईँले सिकेको कुराहरू, तपाईँको ज्ञानहरू पाउन सक्लान्?
हजुर, अनि डेफिनेटली अब होइन मेरो यति धेरै एक्सपिरियन्स छ टेनिसमा, अब बच्चादेखिकै होइन एउटा होइन अब यहाँ पोखराबाट सुरु गरेको होइन, प्लस अब पोखरामा त त्यो बेला 3-4वटा मात्रै टेनिस कोर्ट थियो, अब अहिले त अभियसली धेरै कोर्ट बनेको छ होइन, अब अलिकति कोचिङहरू पनि अब पहिलाभन्दा धेरै इम्प्रुभ भइरहेको छ। अब मेरो टाइममा त्यति होइन अब त्यति यतिको पनि इन्फ्रास्ट्रक्चर थिएन होइन पोखरामा। अनि मेन त अब यो टेनिसमा चाहिँ होइन यो आफू नै सेल्फ ड्रिभन हुनुपर्छ होइन। टेनिस भनेको अब इन्डिभिजुअल खेल हो होइन, अब प्यारेन्ट्सले उ गरेर खेल्ने, कोचले उ गरेर खेल्ने होइन, अब लङ टर्ममा अब आफूले नै आफूलाई अब अकाउन्टेबल होल्ड गर्न सक्नुपर्छ र होइन अब यसमा सर्टकट नै छैन अब हुन्छ नि, अब एकदम धेरैभन्दा धेरै डेली होइन मेहनत गर्दै गयो भने प्लस अब राइट एक्सपिरियन्स एक्सपोजर होइन, अब यहाँ नेपालमा अलिकति टुर्नामेन्टहरू पनि पुग्दैन, त्यो अनुसारको लेभलको कम्पिटिसन पनि छैन होइन। अब मेरो चाहना त्यही हो कि होपफुली होइन म अस्ति अब पछि धेरै नेपाली खेलाडीहरू देख्न पाऊँ मैले पनि होइन। ITF junior सर्किटमा अब UTR प्रो tennis, ITF tour र प्लस यो कलेज टेनिस होइन मा खेलिरहेको होइन। तर टेनिस इन्डिभिजुअल खेल हो होइन। अब त्यसमा चाहिँ मैले फुटबलहरू भन्दा चाहिँ मैले टेनिसमा चाहिँ पोटेन्सियल देख्छु कि किन भन्दाखेरि अब एकजना प्लेयरको अब जस्तै ड्राइभ हङ्गर छ भने होइन, ऊ सेल्फ ड्रिभन छ भने चाहिँ अभियसली रिजल्ट चाहिँ अब जस्ट बाई प्रडक्ट हो, उसले चाहिँ होइन धेरै अचिभ गर्न सक्छ होइन।
हुन्छ, हामी कुराकानीको उत्तरार्धमा आइपुगेका छौँ, कार्यक्रमको अन्त्यतर्फ छौँ। तपाईँको यो महत्त्वपूर्ण समय र यो संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद र तपाईँको उज्जवल भविष्यको पनि कामना गर्दछौँ। सकौँ आजको कुराकानी।
ल हस्, धन्यवाद।
मलाई यतिन्जेल क्यामेरामा रहेर सहयोग गर्ने साथी सञ्जीव लामिछाने, त्यसै गरी प्रविधिमा कृतिका गुरुङ र सङ्गम कार्कीलाई धन्यवाद दिँदै म प्रस्तोता विनोद पनि आजको यो एपिसोडबाट बिदा माग्छु। हेर्दै गर्नुहोला एक्सप्लोर नेपाल टेलिभिजन। नमस्कार।